सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रायः जसो लिएर आउने गर्दछु। साथीहरू, मैले हजुरहरूलाई यहाँ यसभन्दा अगाडि पनि जानकारी दिइसकेको थिएँ। अब आइपिओको चाहिँ एकदमै लहर लाग्नेछ, हजुरहरू कृपया तयारी भएर बस्नुहोला भनेर मैले यसभन्दा अगाडि पनि जानकारी दिइसकेको थिएँ। त्यही अनुसार चाहिँ अहिले हाम्रो वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको साथीभाइहरूको लागि चाहिँ आइपिओको चाहिँ लहरै लागिसकेको छ। अब हामीले चाहिँ धेरै समय पर्खिनु पर्ने अवस्था रहेन। अब हामीले चाहिँ आइपिओको चाहिँ एकदमै दिनानुदिन अब अहिले हाम्रो आइपिओ दुईवटा खुलिसकेको छ, जुन रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ खुलिरहेको छ भने अर्को रहेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि खुलिसकेको छ भने र अर्को ओम मेगा श्रीले चाहिँ हाम्रो चाहिँ यसकै पुसको 21 गतेदेखि चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि पनि यसको नि आवेदन खुल्ला हुनेछ। त्यही अनुसारले चाहिँ अरू अरू आइपिओहरू पनि खुल्ला हुनेछन्। र आज चाहिँ म हजुरलाई चाहिँ के जानकारी दिन गइरहेको छु भने नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ के कति आवेदन पर्यो, हामीलाई पर्ने चान्स के कति रहेको छ, यसको विषयमा जानकारी दिनेछु भने थोरै हजुरहरूलाई चाहिँ म नेपाल विद्युत प्राधिकरणको पनि जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। अब कुरो गर्नुपर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ जुन रहेको छ आइपिओ, यसको चाहिँ आइपिओको चाहिँ हामीले चाहिँ 100 रुपैयाँमा भर्न पाउने छैनौँ, यसमा चाहिँ प्रिमियम मूल्य लाग्नेछ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ यो नेपाल विद्युत प्राधिकरणको चाहिँ आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ प्रक्रिया के कसरी अगाडि बढ्दैछ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। र यसको रेटिङ पनि कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ रेटिङको कुरो गर्नुपर्दाखेरि double B double A my double double A plus रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो रहेको छ भने धेरै जस्तो कम्पनीहरूको चाहिँ डबल बी माइनस हुने गर्दछ, जुन चाहिँ उच्च जोखिममा रहेको हुन्छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो यस नेपाल विद्युत प्राधिकरणको चाहिँ अहिलेसम्मको हेर्ने हो भने चाहिँ नेटवर्थ पनि एकदमै राम्रो रहेको छ, किनभने चाहिँ यसको चाहिँ एकदमै नेपाल विद्युत प्राधिकरणको नेपालको चाहिँ मोनोपोली मार्केटमै रहन्छ, किनकि यो भनेको चाहिँ एउटा मात्र रहेको छ। र यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अहिले पनि नाफा नै रहेको छ यो कम्पनी भने। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अब यसको चाहिँ कति चाहिँ रहेको छ, यसको फेस भ्यालु 125 रुपियाँमा प्लस 100 रुपियाँ गरेर चाहिँ यसको 250 रुपियाँ पर किताको दरले चाहिँ यसको चाहिँ आइपिओ हामीले भर्न पाउनेछौँ भने यसको चाहिँ आइपिओमा चाहिँ सब लगानीकर्ता हुनुहुन्छ जति पनि सबैजनाले चाहिँ यसमा चाहिँ आइपिओमा हामीले आवेदन दिन सक्नेछौँ भने अब यसको कुरो गर्नुपर्दा 2 खर्ब 30 अर्ब चुक्ता पुँजी रहेको चाहिँ 23, यसको चाहिँ 2 खर्ब 30 अर्बको चाहिँ 10% हुन आउनेमा चाहिँ 23 अर्ब मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यही हिसाबले हेर्ने हो भने चाहिँ अब हाम्रो लगानीकर्ताहरूलाई चाहिँ जति पनि हुनुहुन्छ हाम्रो सब सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ यसको आइपिओ पर्नेछ भने अब वैदेशिक रोजगारमा रहनुहुनेलाई चाहिँ कम्तीमा पनि 500 देखि 2000 कितासम्म पर्न सक्ने सम्भावना रहन्छ, किनभने यसको चाहिँ ठुलो अहिलेसम्मकै ठुलो कम्पनीको आइपिओ रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ 23 करोड बराबरको 60 अर्ब उठाउने यसको चाहिँ अब मेन उद्देश्य भनेको चाहिँ 60 अर्ब आइपिओबाट उठाएर चाहिँ थप लगानी गरेर चाहिँ भारतलाई विद्युत बेच्ने त रहेको छ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ आइपिओ कसरी खुल्नेछ भनेर पनि चासो रहनुला। हजुरहरूलाई चाहिँ अब जानकारी के गराउन चाहन्छु भने नेपाल विद्युत प्राधिकरणको आइपिओमा चाहिँ हाम्रो चाहिँ के रहेको हुन्छ भने यसले चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएर सबै प्रक्रियागत अगाडि बढाउने छैन। त्यो हिसाबले चाहिँ यसको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको आफ्नै ऐन छ, यसको आफ्नै ऐन हेरेर चाहिँ मन्त्री परिषदले चाहिँ निर्णय गरे अनुसार चाहिँ यसको चाहिँ आइपिओ चाहिँ मन्त्री परिषदबाट पारित भइसके पछाडि यसको जुन आफ्नै नियम रहेको छ, यो नियम जुन सरकारी पूर्ण रूपमा सरकारी स्वामित्व रहेको छ त्यो हिसाबले चाहिँ यसको चाहिँ हामीले डाइरेक्टली आइपिओ भर्न पाउनेछौँ। त्यही भएर साथीहरू अब यसको चाहिँ आइपिओ खुल्न केही प्रक्रिया त लाग्ला समय, तर हामीले चाहिँ यसको चाहिँ भर्न पाउनेछौँ। जति पनि लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पूर्णले चाहिँ लामो समयदेखि आइपिओ कुर्दै कुर्दै आइरहनु भएको छ, परिरहेको छैन। यस खण्डमा चाहिँ हजुरहरूलाई चाहिँ सम्पूर्ण आइपिओ पर्नेछ, हजुरहरू ढुक्क रहनुहोला। अब यसको चाहिँ हाम्रो समय लाग्नेछ। अब अर्को चाहिँ हजुरहरूलाई चाहिँ म के जानकारी दिन गइरहेको छु भने जुन रहेको छ हाम्रो नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ के कति त्यसमा चाहिँ आवेदन पर्यो, वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ आवेदन दिइरहनु भएको छ, यसमा चाहिँ के कति किता आइपिओ पर्यो र हामीलाई पर्ने चान्स के कति रहेको छ यसको विषयमा म थोरै जानकारी दिनेछु। नेपाल माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ 43,000 बढीले चाहिँ आवेदन दिइसकेका छन्। अब यसको चाहिँ सिडिएससी क्लियरेन्सका अनुसार चाहिँ आइपिओमा चाहिँ 43,939 जनाले चाहिँ 14,09,230 किताको लागि आवेदन दिइसकेको छन्। यो हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको चाहिँ हामीले हिसाबले हेर्ने हो भने मागको भन्दा चाहिँ 6.26 गुणा बढी आवेदन हो। अब यसको हिसाबले हेर्ने हो भने चाहिँ सिडिएससी क्लियरेन्सका अनुसार चाहिँ आइपिओमा चाहिँ 43,939 जनाले चाहिँ 14,09,230 किताको लागि आवेदन दिएको छन्। यो मागभन्दा चाहिँ 6.26 गुणा बढी हो आवेदन मागको हिसाबले हेर्ने हो भने चाहिँ। अब यसको चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ कहिलेदेखि कहिलेसम्म छ भनेर पनि हजुरहरूलाई यसको थोरै जानकारी दिनेछु। नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ माघको 8 गतेदेखि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि बिक्री खुल्ला आइपिओ बिक्री खुल्ला गरेको थियो। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ यसको चाहिँ माघको चाहिँ 22 गतेसम्म आवेदन दिन सक्नेछन्। यसमा चाहिँ अब हामीले कुरो गर्नु पर्दाखेरि चाहिँ न्यूनतममा कति किता आवेदन दिन सकिनेछ भन्दाखेरि चाहिँ न्यूनतममा चाहिँ यसमा हामीले 10 कितादेखि अधिकतममा चाहिँ 1000 कितासम्म आवेदन दिन सक्नेछौँ। तर 1000 किता आवेदन दिएर हाम्रो कुनै अर्थ हुने छैन, किनभने मागभन्दा अत्याधिक मात्रामा बढी आइपिओमा आवेदन परिसकेको छ। अब यसको चाहिँ आइपिओमा चाहिँ एनएमबिएस क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भने यो यसमा चाहिँ सिआसमा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट आइपिओमा आवेदन दिन सक्नेछौँ। तर सबैभन्दा सजिलो हजुरहरूलाई मेरो सेयरको मार्फतबाट आइपिओमा आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले भने यो सिआसमा ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ यसमा चाहिँ आवेदन दिन सकिनेछ भने अर्को चाहिँ कुरो गर्दा ओम मेगाश्रीले चाहिँ पनि आइपिओको चाहिँ स्वीकृति पाइसकेको छ, जुन रहेको छ माघको 21 गतेदेखि आइपिओ चाहिँ खुल्ला गर्नेछन्। अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब हामीले चाहिँ आइपिओमा चाहिँ एकदमै लहरै लाग्नेछ। अब यो कुरो गर्नु पर्दाखेरि चाहिँ मैले थोरै फेरि हजुरलाई जोड्न चाहेँ नेपाल विद्युत प्राधिकरणकै आइपिओको विषयमा। अब यसमा चाहिँ अब हाम्रो नेपालमा रहनुहुने सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ 2300 सय किताको आइपिओमा आवेदन दिँदा पनि लगभग 2300 जनाले चाहिँ लगभग सबैजनाले चाहिँ यस नेपाल विद्युत प्राधिकरणमा चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ र उहाँहरूले सबै सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ सय सय किता पनि पाउनुहुनेछ। तर एक हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ हामीले 100 किताब भर्नको लागि चाहिँ लगभग लगभग 25,000 रुपियाँ लाग्ने हुन्छ। अब 2500 250 रुपियाँ पर किताको दरले छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ 25,000 रुपियाँ लाग्ने हुन्छ। अब केही एउटा सानो परिवारको हेर्ने हो भने पनि 25 जनाले चाहिँ अब 5 जनाले भर्नुभयो भने 101 लाख रुपियाँ लाग्ने हुन्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ सम्पूर्णजनाले भर्नुहुन्न होला, कसैले के कति भर्नुहुन्छ, कसैले के कति भर्नुहुन्छ, त्यो चाहिँ अब त्यही आधारमा हुनेछ। अब आइपिओको चाहिँ लहर लागिसकेको छ। अब यस्तो नेपाल विद्युत प्राधिकरणको चाहिँ जुन रहेको छ नेपालको चाहिँ सरकारी स्वामित्वमा रहेको कम्पनी, त्यसमा पनि फाइदामा गएको कम्पनी चाहिँ हाम्रो यस नेपाल विद्युत प्राधिकरण हो। हजुरहरूलाई जानकारी नै छ र यसको चाहिँ आइपिओ हामीले चाँडै नै भर्न पाउनेछौँ। अब चाँडै नै भन्नाले पनि अब यसको समय प्रक्रियागत ढङ्ग पुरा भइसके पछाडि हामीले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ भने यसमा चाहिँ हामीले चाहिँ अङ्कित मूल्य 100 रुपियाँ दरले चाहिँ प्लस यसमा चाहिँ प्रिमियम थपेर चाहिँ 125 रुपियाँ प्रिमियम थपेर चाहिँ फेस भ्यालुमा चाहिँ 250 रुपियाँ थपेर चाहिँ यसको पर किता 250 रुपियाँ रहनेछ। त्यही अनुसारले चाहिँ हामीले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ। साथीहरू, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कृपया यहाँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै म हजुरहरू सामु छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।